साथीहरू, तपाईँहरूले पनि सावधान हुनुहोला। तपाईँहरूले बालबालिकालाई, सानो बालबालिकालाई धम्काउने, पिट्ने काम गर्नुहुन्छ भने तपाईँहरू पनि सावधान साथीहरू। र अहिले एउटा इन्डियामा घटेको घटनाको बारेमा तपाईँलाई बताउँदैछु। र एक शिक्षकले बालिकालाई होमवर्क नगरिसकेपछि उहाँले केही झकझकाएको देखिन्छ, उहाँको कपडा समातेको देखिन्छ भने केही झपट हानेको देखिन्छ साथीहरू। र उहाँ झपट हानिसकेपछि एक बालिका भुइँमा पल्टिनुहुन्छ साथीहरू, उहाँको शरीरमाथि पल्टिनुहुन्छ। र शरीरमाथि पल्टिसकेपछि शिक्षकले उहाँलाई केही छिनको लागि भुइँमा सुताइदिनुहुन्छ साथीहरू। भुइँमा सुताउँदा पनि उहाँको केही अवस्था नफर्किसकेपछि उहाँलाई तत्काल हस्पिटल पुर्याइन्छ। हस्पिटल पुर्याउँदाखेरि हस्पिटलले के भनेको छ भने उहाँलाई घोषणा गरेको छ, मृत्यु भएको घोषणा गरेको छ साथीहरू। र तपाईँहरूले पनि यस्तो काम गर्दै हुनुहुन्छ भने तपाईँहरू पनि सावधान साथीहरू। यस्ता साना बालिकालाई धम्काउने, पिट्ने काम तपाईँहरूले नगर्नुहोला र सम्झाउने काम गर्नुहोला। यस्ता यस्ता घटनाको लागि, घटना नहुनको लागि तपाईँहरूले समाधान गर्नुपर्छ भन्ने मेरो आग्रह छ। र तपाईँहरूलाई यस्तो मन पऱ्यो साथीहरूले, यो भिडियोलाई सक्दो लाइक गर्नुहोला र सेयर गर्नुहोला। यस्ता यस्ता कुरा तपाईँहरूको सामने मैले लिएर आउनेछु साथीहरू, फलो गर्नलाई नभुल्नुहोला।